नमस्कार अनि झोरले सम्पूर्ण नेपालीहरूमा। I hope सबैजना एकदमै आरामै हुनुहुन्छ होला। मलाई चाहिँ त्यति आराम छैन। मलाई सन्चो नभएकै कारणले गर्दाखेरि कति आज सहित 4 दिन भयो क्या भिडियो नआएको र यही मेसेज दिनको लागि चाहिँ आज छोटो भिडियो बनाउन मन लाग्यो। कति धेरैले चिन्ता गरिराख्नु भएको छ होला, किन आएन, के भयो, नेपालदेखि बाहिर गएको मान्छे एक दिन लगायो दार्जिलिङ पुगेको त्यसपछि आएन भनेर चाहिँ इभन बुढीलाई समेत मेसेजहरू आएको रहेछ र घर परिवारले पनि मलाई त्यही भन्नुभएको थियो। रेस्टुरेन्टमा आउने मान्छेहरूले, ग्राहकहरूले, युट्युब फ्यामिलीहरू पनि त्यहाँ पुगेर सोध्नु भएको रहेछ, फोन गरेर सोध्नु भएको रहेछ। र मलाई हिजो अस्ति नै एउटा फोटो पोस्ट गरेर छोटो लेख्न मन लागेको थियो, तर म त्यति लेख्ने हालतमा पनि थिएन। बिरामी चाहिँ के भएको थियो भन्दाखेरि हामी एकदमै चिसो ठाउँमा पुगेर पनि हो जस्तो लाग्छ है। गर्मी, चिसो, एल्टिट्युड त्यो चेन्ज भएको कारणले गर्दा नि हो जस्तो लाग्छ। एकदम धपौडी ट्राभलिङले गर्दा नि जस्तो लाग्छ। कन्टिन्युस ट्राभलमा हिँडिराखेको छु म है, त्यही भएर नि हो जस्तो लाग्छ। एकदमै काम ज्वरो आयो कि, एकदमै काम नि है, सर सर भन्दा नि सिर कामिराख्ने अनि तातो भइराख्ने कि अनि विक हुने त्यस्तो भएको थियो। अनि सिटामोल खायो भने अलिअलि सन्चो भयो जस्तो हुने, अनि यो टाउको एकदम घोच्ने, घरि यता घोच्ने घरि यता, यो सिफ्ट हुने के पेन एकदम यस्तो खालके, अनि के हो के हो जस्तो लागिरहेको थियो। अनि नेपालतिर पनि चिनेको डक्टर साथीहरूलाई सोध्यौँ, अनि भाइरलले गर्दा नि यस्तो हुन्छ भन्नुभएको थियो। अनि मलाई मात्रै होइन, फेरि बुढी पनि बिरामी, दुईजनै। बुढीलाई चाहिँ अलि अलि सन्चो भएको छ, मलाई पनि अहिले चाहिँ 80% रिकभर भएर आज भिडियो खिचेर बोल्न सक्ने हालतमा भएँ म है। दार्जिलिङ घुमिसक्यौँ हामी र यति राम्रो भएको छ। दार्जिलिङ घुम्दा पनि म बिरामी भएको थिएँ, त्यो भ्लग पनि म एडिट गर्न सक्ने भएपछि चाहिँ म एडिट गरेर हाल्नेछु। हामी 5-6 दिनै पछाडि परिसकेका छौँ। अहिले बोल्दा बोल्दा नि यो कस्तो जिनिन्न टाउको दुख्ने हुन्छ कि, अनि धेरै धपौडी भएर नि जस्तो लाग्छ। हामी यो दार्जिलिङ सिक्किम इन्डिया यात्रा सुरु गर्नुभन्दा अगाडि म केटाहरूसँग उता बुटवल, भैरवा, लुम्बिनी, सुनौली गएको थिएँ। त्यतिखेर पनि मैले ड्राइभ गरेको थिएँ। यता पोखरा त्यतिखेर त्यस्तो गर्मी थिएन, अनि डाइरेक्ट उता तराईतिर पुग्दा अलिक गर्मी थियो, चिसोबाट डाइरेक्ट गर्मी, अनि फेरि त्यहाँबाट हामी फेरि पाल्पातिर चिसो ठाउँमा लागेका थियौँ तानसेनमा, अनि फेरि ब्याक टु पोखरा, अनि पोखरा आउन साथ फेरि ड्राइभ गरेर चितवन, अनि फेरि 9-10 घन्टा ड्राइभ गरेर हामी इटहरी आएर बसेका थियौँ। र त्यसरी ट्राभल गरेर हामी कता फेरि दार्जिलिङ, ओहो सोचेको पनि थिएन त्यस्तो हाइटमा रहेछ दार्जिलिङ, यति चिसो ठाउँ के। अनि ब्रिटिसहरूले चाहिँ ओहो यही कारणले रहेछ मौसम यति राम्रो। अनि त्यही हो मौसम परिवर्तन अनि एकदमै हेक्टिक त्यो ट्राभलले गर्दा फेरि आफैले ड्राइभ गरिराखेको छु। अनि मैले चाहिँ अहिले रियलाइज हुँदै गएछ, म जति ट्राभल गरे पनि मैले बिहान यो ट्राभलको बेलामा चाहिँ जहिले पनि 5 बजे उठेर मैले एडिटिङ सुरु गर्छु कि म 12 बजे सुते पनि 1 बजे सुते पनि 5, 5:15तिर त म उठिसकेको हुन्छ। अनि फेरि म एडिटिङमा बस्छु। रेस्ट पनि पुगेको नहुने ट्राभल गर्दा र एडिटिङ डेली भ्लग्सको लागि गर्ने, अनि फेरि एडिटिङ भ्याउन साथ फेरि ब्रेकफास्ट खायो, फेरि घुम्न हिँड्यो, फेरि आयो सुत्यो एकैछिन, अनि फेरि एडिटिङ। यो एकदम दौडधुप रसले गर्दा अनि डेली भ्लग्सले गर्दा पनि हो जस्तो लाग्छ, सबै कुराको मिक्स भनौँ न। अनि बाटोमा हामी ट्राभल गर्दा चिल्लो चाप्लो नै खाइराखेको हुन्छौँ, अनि पेटमा सबै कुरा मिक्स भइराखेको हुन्छ, त्यो भएर हुन जस्तो, त्यो भएर पनि भएको जस्तो लाग्छ। आज चाहिँ यो अनकटै राखिदिन्छु म, एडिट गर्न सक्ने अवस्थामा पनि छैन र यो मेसेज चाहिँ दिनु एकदम जरुरी छ जस्तो लाग्यो। धेरैजनाले इन्स्टाग्राम, फेसबुक, अरू सोसियल मिडिया जस्तै टिकटकहरूमा पनि मेसेज गर्नुभयो होला चिनेको साथीभाइहरूले। कति मैले मेसेज हेर्नै पाएको छैन, मैले फोन पनि हेर्दा यो आँखाहरू पनि दुख्ने भएको थियो, त्यही भएर यो छोटो मेसेज दिनको लागि हो। अब नेपाल फर्किएपछि चाहिँ हामी सन्चो भएसम्म त्यो पनि धेरै ट्राभल नगर्ने, धरान पस्न मन लागेको छ। अब सन्चो छैन, छोटो भए पनि यसो धरानलाई हेलो भन्नलाई धरानतिर जानु पर्ला र भेडेटार सक्यो भने त्यतातिर जानु मन छ र धनकुटा पनि जान मन लागेको छ, त्यो पनि गरौँला। अहिले चाहिँ मेरो हेल्थ ठिक छ। हिजो रातिसम्म अलिक सन्चो होला जस्तो भएको थियो, फेरि 12 बजेपछि एकदम चाप्यो क्या मलाई, यता नै घोचेको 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 घोचेको। अनि हिजो राति त हस्पिटल पनि गएको थिएँ, अनि त्यहाँ चाहिँ ब्लड टेस्ट पनि गर्नु भन्नुभएको थियो।
ब्लड टेस्ट गर्न दियो। बिहान राति सुत्न एकदम गाह्रो भयो मलाई, 1-2 बजे सुत्यो होला एकदमै यो दुखाइले गर्दा। के हो के हो चिन्ता लागिरहेको थियो। अनि बिहान डेङ्गुको लागि टाइफोइडको लागि चेक गर्नु भन्नुभएको थियो। बिहानै हामी हस्पिटल गयौँ र चेक गरेको थियौँ। लक्किली रिपोर्ट चाहिँ सबै पोजिटिभ छ। त्यसपछि ढुक्क भएको छ। अहिले चाहिँ धेरै पानी पिएर रेस्ट गर्नु आवश्यक छ र मैले रेस्ट गर्दैछु। केही दिनपछि एडिट गर्न सक्ने हालतमा भएपछि दार्जिलिङ सिक्किमको सबै भ्लगहरू म राम्रो बनाएर हाल्नेछु र तपाईँहरूलाई देखाउनेछु। र भिडियो आउनुभन्दा अगाडि नै भन्छु कि दार्जिलिङ पुग्दा सिक्किम पुग्दा चाहिँ तपाईँहरूलाई अर्कै ठाउँ पुगे जस्तै लाग्दैन कि सबै नेपालीहरू नेपालमै छु जस्तो लाग्छ। अब त्यो पछि भिडियोमै थाहा हुनेछ के कस्तो छ भनेर। इन्ट्रेस्टिङ छ एकदमै, वेट गर्नु होला। Thank you so much सबैको सपोर्ट, माया र साथको लागि। सबैले चिन्ता गरिराख्नु भएको थियो, त्यही भएर चाहिँ आज यो छोटो भिडियो बनाएर प्रस्तुत गरेको। फेरि राम्रो भिडियोसहित नयाँ एपिसोड आउनेछ भन्दै आज चाहिँ म बिदा हुन चाहन्छु। आफूहरू पनि केयर गर्नु होला। सिजन चेन्ज भएर हो यो भन्नुभएको छ धेरैले। अब गर्मी सुरु हुँदैछ। इभन मेरो युकेमा भएको बहिनीहरू, मेरो माइजू पनि सबै बिरामी हुनुहुन्छ। सबैलाई चाहिँ यही वेदर चेन्ज हुन लागेको कारणले चाहिँ यो भाइरल भइरहेको छ। त्यही भएर तपाईँहरू पनि एकदम केयरफुल हुनुहोला। अब त्यो चिसोहरू पनि नखानुहोस्, चिल्लोहरू पिरोहरू मिलाएर खानुहोस्। अब मैले सबै कुरा भनिराख्नु पर्दैन, आफ्नो चाहिँ केयर गर्नु होला। यो भाइरल चाहिँ फैलिराखेको रहेछ भन्दै आज म बिदा हुन चाहन्छु। नमस्कार अनि जोरी। यो चाहिँ चौरी गाईको। हजुर धेरै भयो यो दोकान राख्नुभएको?
सबसे पुरानो कालिम्पोङ।
कति वर्ष?
100 वर्ष पनि बेसी भएको।